हिजो बुधबार युट्युबमा चर्चित रहेका सामाजिक अभियन्ता, विश्लेषक तथा नेकपाका नेता पुण्य गौतममाथि केही युट्युबरले हातपात गरेका थिए। मिडियामा अन्तर्वार्ता दिने क्रममा केही मिडियाकर्मीले उनीमाथि हातपात गरेका हुन्। मिडियाकर्मीसँगको कुराकानीको क्रममा पुण्य गौतमले श्रीमान पीडित भनिएकी हिमा श्रेष्ठले आफूलाई कुट्न लगाएको आरोप लगाएका छन्। हिमाको आदेशमा युट्युब पत्रकारले कुटेपछि पुण्य गौतम बेहोस नै भएका थिए। हेमा श्रेष्ठलाई आएको सहयोग रकमको विषयमा भएको विवादमा यस्तो घटना भएको हो। युट्युबरले गरेको दाबी अनुसार पुण्य गौतमले अपशब्द बोलेको र उठेको रकम पीडितलाई नदिएको बुझिएको छ। तर पुण्य गौतमले उक्त आरोप कपोकल्पित भएको बताएका छन्। केही मिडियाकर्मीले अडियो सार्वजनिक हुने डरले पुण्य गौतम बेहोस भएको बहाना गरेको पनि भनेका थिए। घटना भए पश्चात प्रहरी घटनास्थलमा पुग्दा पुण्य ढलेको अवस्थामा थिए। हिमा पीडामा भएको बेला आफूले सहयोग गरेको तर हिजो हिमाले आफूमाथि त्यस्तो व्यवहार गर्न लगाउँदा निकै मन दुखेको पुण्यले बताएका छन्। घटना पश्चात पुण्यले 4 जनामाथि उजुरी दिएका थिए। उजुरी दिएपछि हिजो पुण्य गौतममाथि साङ्घातिक हमला गरेका आफूलाई सामाजिक अभियन्ता भन्ने दिपेश श्रेष्ठ, मिडियाकर्मी द्वय पुन्टे अनलाइनका कमल बस्नेत र खुल्दुली मिडियाका सन्तोष सापकोटा पक्राउ परेका छन्। घटना सामाजिक सञ्जालमा भाइरल भयो र यस घटनामा हिमा श्रेष्ठको सहयोगीका रूपमा प्रस्तुत भएका तिनैजना विरुद्ध पुण्यले उजुरी दिएपछि पक्राउ परेका हुन्। पत्रकारको नाममा पुण्यमाथि आक्रमण गर्ने 3 जना पक्राउ परेसँगै ग्रान्ड डिजाइनमा संलग्न हिमाको पनि खोजी भइरहेको छ।
पुण्य गौतमले ड्रामा गर्यो भनेर एउटा नक्कली भिडियो, फेक भिडियो राख्नु भएको छ, तर म माथि हातपात भएको भिडियोको फुटेज छैन रे उहाँसँग। भनेपछि योभन्दा निर्लज्जताको पराकाष्ठ के हुन्छ? तपाईँको प्रगति होस्, राम्रो होस्, तर म यो उहाँलाई भनी ओम हस्पिटलले धपेडी र ब्लड प्रेसर बढेको कारण पुण्य गौतम फेन्ट भएको भनेर मलाई रिपोर्ट दिएको छ। कागज हेर्न म कहाँ आउनुहोस्, अनि मात्रै भिडियो शीर्षक बनाउनुहोस्। अनि मैले नेपाल पुकारको साथीलाई भने, त्यो बेलामा तपाईँले छुट्याउनु भएन, ल तपाईँले भिडियो खिच्नुभयो, खोइ त भिडियो भनेर भन्दा उहाँले म हाल्छु, केही मलाई अलिकति समय दिनुहोस् भन्नुभयो। अब कतिपय नैतिक बाध्यताहरू पनि होलान्, के होलान्, र प्रयास खरो अनि त्यसपछि अब पुन्टे र सापकोटा त उहाँहरूकै भयो, जसले हातपात गर्नुभयो सन्तोषजी र कमलजीको, उहाँहरूले हाल्ने कुरा आएन, ल त्यसलाई मैले अस्वाभाविक मानिनँ। तर अरू टेलिभिजन, एउटा राम्रो टिभी बाहेक अरू 9वटा 2वटा मिडियाको नाम म जान्दिनँ, सबैको अनुहार कोहीको छोपेको छ के छ होइन, मास्क लगाएर कोरोनाको प्रकोप होला। त्यो भिडियो यदि तपाईँहरू सत्य तथ्य पत्रकारिता गर्नुहुन्छ भने प्लिज then and there हालिदिनु होला। नेपाली जनताले त्यो खोजिरहेका छन्, तपाईँको च्यानलबाट त्यो भिडियो किन आएन? पुण्य गौतममाथि कुटपिट भएको चाहिँ नआउने, तर पुण्य गौतमलाई कसैले झुटो आरोप लगायो भने त्यो भिडियो किन आयो त?
तपाईँले ओरिजिनल फुटेज पनि माग्न सक्नुहुन्छ नि त। तपाईँले उहाँ गएर सम्बन्धित निकायमा गएर खिचेको, उहाँहरूले खिचेको जुन एउटा यो केस भइसके पछाडि माग्न सक्नुहुन्न तपाईँ?
हजुर, ए त्यो तपाईँले ठिक सम्झाउनु भयो, म माग्छु, यो ठिकै सम्झाउनु भयो, तपाईँलाई धन्यवाद छ। र डिलिट उहाँहरूले गर्नुभएको छैन होला, उहाँहरूले भन्नुभएको छ, मलाई प्रयास मिडियाको साथीले भन्नुभयो मैले अलि छोटो खिचेको छु सर, तपाईँको आक्रमण मैले हेर्नै सकिनँ, म त्यो हाल्छु भन्नुभएको छ। खरोको साथीले पनि हाल्छु भन्नुभएको छ, हाल्नुभयो कि अब कसले हाल्नुभयो, नेपाल पुकारको साथीले पनि हाल्छु भन्नुभएको छ। तर हेलो अनलाइन टिभीको साथीले र त्यो विनिता बहिनीले भनेको कुरा स्मरणीय छ, उहाँले प्रष्टै भिडियोमा भन्नुभएको छ, होइन नाटक भएको छ भनेर उहाँले बोल्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु त्यो मेरो मानहानि पनि हुनसक्छ है, र मैले भनेको छु पुण्य गौतमले यसो गर उसो गर भनेर मेरो मानहानि हुने गरी जसले भिडियो राख्नु भएको छ साइबर क्राइममा पनि जान्छु म, मेरो चरित्र हत्या हुने गरी 2-3 वटा केस दर्ज हुन्छ। र म उहाँहरूलाई भन्न चाहन्छु, विनिता बहिनी तपाईँले कुन मुखले भन्नुभयो नाटक भनेर, जबकि म फ्रेन्ड भएर ढलेको छु, तपाईँले के के भन्नुभएको छ भिडियो साक्षी छ। म त्यो मान्छे हुँ जसलाई तपाईँहरूले खोज्दाखेरि जुनसुकै बेला खाना नखाएर उपलब्ध भएको छु र तपाईँको भिडियोको लागि लाखौँ भ्युजको लागि म समर्पित भएको छु। आज मलाई तपाईँले त्यसो भन्ने, मेरो छोरी उमेरको मान्छे हो, के गरेको यो क्या, मेरो भतिजो उमेरको मान्छे मिलनजी, तपाईँहरूको सफलता चाहन्छु, तर तपाईँहरू मलाई मिल्न दबाब नदिनुहोस्।
तपाईहरु सत्य तथ्य बोल्नुहोस्। अहिले पनि तपाईहरु के ढाँटिरहनु भएको छ भने आक्रमण मलाई चाहिँ है सार्वजनिक रूपमा र म विरुद्ध भिडियो चाहिँ भटाभट राख्ने अनि मलाई कुटपिट गरेको दुई दुईवटा फुटेज उहाँहरूसँग भएको मैले जानकारी प्राप्त गरेको छु। किन राख्नु भएन? मेरो गुनासो यो हो। मङ्गलजीसँग थप कुरा बुझौँ।
के छ मङ्गलजी, अब तपाईँ पुण्य गौतमलाई साथ दिन आउनु भएको,
अब साथ दिन भन्दा पनि यस्तो, म एज अ ह्युमानिटी एन्ड सोसलको विद्यार्थीको नाताले के भन्छु भने, हेरे मैले भेटै हेरेको छु।
हेर्नुभयो भिडियो? हेर्नुभयो, कस्तो लाग्यो भिडियोको प्रतिक्रिया?
म भने सुन्नुहोस्, मैले कुरा म एउटा ह्युमानिटी एन्ड सोसल के अरे साइन्सको विद्यार्थी भएको नाताले, अर्को म के भने मानव भएको नाताले, if you respect other, other respect you भन्छ के ह्युमानिस्टले। हामी के भने उहाँले चाहिँ यदि चाहिँ के भन्छ भने उहाँले गलत गरेको थियो होइन, त्यो किसिमको चाहिँ उहाँले चाहिँ ब्लेम लगाउनु भएको छ त्यो युट्युबर साथीहरूले।
रेसिप्रोकल भन्छ।
यदि उहाँले गलत दिएको छ भने म कसैको सपोर्ट यो सपोर्ट भन्दा पनि म न्यायको पक्षमा सपोर्ट गर्ने मान्छे हो है। एउटा कुरा उहाँ के भने एउटा चाहिँ जर्नालिजम भने पत्रकारिता भनेको राज्यको चौथो अङ्ग हो होइन, जुन चाहिँ एउटा अल्टर बेन्जामिनले के भन्छ भने भ्यालोराइजेसन रोल अफ मास मिडियाले होइन मार्जिनलाइजमा परेका अथवा दमनमा, एक्सप्लोइटेसन, शोषणमा परेका चाहिँ साथीहरूलाई न्याय लिने के अरे न्याय दिलाउने काम पत्रकारिता हो। हामी रेस्पेक्ट पनि गर्न सक्छौँ कि I should respect all the journalism होइन। तर के भने उहाँले चाहिँ आफै चाहिँ एउटा उहाँले गलत गरेको थियो भने त्यहाँ नेपाल प्रहरी छ, संविधान छ, कानुन छ होइन। त्यो चाहिँ उहाँलाई चाहिँ एउटा जुन किसिमको एउटा अमानवीय तरिकाले जुन चाहिँ छाडातन्त्रबाट आफै युट्युबर आफै पत्रकार भएर आफै चाहिँ न्यायाधीश बनेर उहाँलाई चाहिँ आक्रमण गर्नु यो कतिको सान्दर्भिक हुन्छ होइन। कुरा सुन्नुहोस् के कतिको सान्दर्भिक हुन्छ। अरू कुरा के हो भने उहाँ जस्तो एउटा अभियन्ता जो चाहिँ न्यायको पक्षमा होइन अत्याचार परेका पक्षमा होलान्, उहाँका गल्तीहरू होलान् होइन, मैले त्यो अहिलेसम्म मैले त्यो किसिमको अध्ययन त्यो छैन, उहाँका गल्तीहरू होलान्, तर गल्ती हुँदाहुँदै यदि उहाँले गल्ती गरेको थियो भने त्यहाँ चाहिँ गौशाला प्रहरी छ, त्यहाँ निवेदन दिनु पर्थ्यो कि आफै चाहिँ न्यायाधीश बनेर होइन लोकतन्त्रलाई उहाँ आरोप के हो भने मैले आरोप उहाँले छैन, उहाँले चाहिँ के के बोल्नुभयो युट्युबमा चाहिँ हेमाको विषयमा म यो वुमनको नाम लिन चाहन्न, म यता एउटा आफ्नो पार्टीको लागि त
आरोप चाहिँ के लागेको रहेछ उहाँहरूले? होइन, अरूको विषयमा बोल्दैमा मिडियाकर्मीले हात हाल्नुपर्ने कारण चाहिँ के रहेछ?
के रहेछ भने मैले उहाँको हिजो मैले सजेसन सल्लाह लिएको थिएँ। उहाँको कारण के भन्यो भने हामी चाहिँ तपाईँले यताउता भन्ने किसिमको चाहिँ तिनीहरू चाहिँ कन्सपेरेन्ट तरिकाले उहाँलाई चाहिँ आक्रमण गर्ने खालको त्यो किसिमको चाहिँ एउटा अभ्यास वातावरण क्रिएट गरेर एउटा चाहिँ ग्रुप बनाएर उहाँमाथि चाहिँ हामी के अरे युट्युब इन्टरभ्यू लिन्छौँ, उहाँ आउने बित्तिकै उहाँले यो चाहिन नचाहिने बस गरेर उहाँलाई चाहिँ कुट्ने जुन खालको यो प्रयास भएको छ जस्तो लाग्यो मलाई होइन। अरू कुरा के भने उहाँको कमजोरी होला होइन, कमजोरीहरू सबैका हुन्छन्, हाम्रा हुन्छन्, तर के भने एउटा पत्रकारिता क्षेत्रमा चाहिँ लागेका साथीहरूले पत्रकारिताको चाहिँ पहिचान, इमेज जुन चाहिँ प्रतिष्ठा छ, मान छ, सम्मान छ। आज चाहिँ तपाईँ जस्ता एउटा पत्रकार युट्युबर साथीहरूले तपाईँलाई पनि क्वेसन चाहिँ तपाईँमाथि पनि क्वेसन उठिरहेको छ। यसलाई चाहिँ हामीले सबैतिरबाट के हुन्छ संवेदन भएर कानुनका अपराधीहरूलाई जो चाहिँ कानुनलाई आफ्नो हातमा लिन खोज्ने ती के अरे अराजकतावादी के अरे चिन्तन भएका साथीहरू, अपराधीबाट चाहिँ गाइड भएका परिचालन भएका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूलाई चाहिँ कसैले चाहिँ अन्याय अत्याचार गरेको छ भने हामीसँग कानुन छ, संविधान छ। नेपालको संविधान 2072 धारा 20 मा के छ, न्याय सम्बन्धी हकहरू छ होइन। अपराध होइन, सुन्नुहोस्, होइन नि
खै त भएर के गर्ने त? भएर पनि तपाईँले भने जस्तै यो कानुनी राज्य हुँदा हुँदै पनि त तपाईँको उनीहरूसँग उहाँले गलत बोल्नु भएको छ, गलत कामै गर्नु भएको छ, मान्छे नै मार्नु भएको छ भने पनि त न्याय दिने त अदालत थियो अथवा प्रहरी प्रशासन छ, ती सबैको अवहेलना गर्दै हातपात भयो होइन।
हजुर।
ठिक छ पुण्यजी, तपाईँले जसरी भन्नुभयो त्यो फुटेज तपाईँको 7वटा क्यामेराले खिचे पनि एउटा क्यामेरा एउटा मात्रै 10वटाले खिचे पनि त्यो सुनियोजित तरिकाले त्यो फुटेजहरू लुकाइयो भन्न खोज्नुभयो तपाईँले।
हजुर, 10वटा कम 10वटा एकदम। किन दबाइयो जब कि आफूसँग नभएको फुटेज खोजेर पनि सनसनीखेज भिडियो
भनेपछि लुकाएर हालिएको त्यो एउटा फुटेज यदि नआएको भए आज पुण्य गौतममाथि भएको हातपातको पर्दाफास हुने थिएन।
थिएन। होइन, हुन्थ्यो होला तर धेरै मुस्किल पर्थ्यो। कसैले मोबाइलले पनि त खिचेको छ, त्यो पनि थियो होला, तर त्यो ढिलो आउँथ्यो होला, धेरै बित्थ्यो होला। र मैले अर्को कुरा के भन्न चाहन्छु भने हेर्नुहोस् साथीहरू, मैले यो आत्मबढाइ गरेको होइन, आत्मप्रशंसा गरेको होइन। एउटा सिएनएनको लागि छिर्नको लागि ठिक्क परेको एउटा ट्रेनी जर्नालिस्ट जो बिबिसीको लागि काम गरिसक्नु भएको छ, उहाँले मलाई अमेरिकाबाट फोन गर्नुभयो। उहाँ पनि पिएचडी स्कलर हो। उहाँले के भन्नुभयो भने तपाईँको विषयमा हामीले न्युयोर्कमा डिबेट गऱ्यौँ, संसारमा तपाईँलाई मैले फुर्क पारेको होइन, संसारमा तपाईँलाई जुन घटना भएको छ आजसम्म पत्रकारिताको इतिहासमा यस्तो दोस्रो घटनै छैन भन्नुभयो। मैले सोधेँ के हो भनेर, उहाँले के भन्नुभयो भने आजसम्म तपाईँले भिडियोमा प्रष्ट भन्नुभएको छ, मलाई अपहरण गरियो, कुटपिट गरियो, थुकियो, घोक्र्याइ मुन्ट्याइ गरियो, मामु भनियो, अनेक अपशब्द प्रयोग गरियो, टोयलेट जान दिएन भनेर तपाईँले 100मा पुलिसलाई फोन गर्नुभएको छ।
र छेउमा बसेको कठालो समाएर तपाईँलाई कर्याप झ्याप बनाउनेले हो हामीले अपहरण गरेका छ अरू भनेर भन्नुभएको छ। अपहरण स्वीकारेर अपहरण शैलीमा त्यो पुलिसले पनि गर्न नपाउने, वकिलले पनि गर्न नपाउने, न्यायाधीशले पनि गर्न नपाउने, केवल गुन्डा डन अपराधीले गर्ने हरकत गरेको स्वीकारेको र त्यस्तो भिडियो खिचिरहेको दृश्य संसारमा अर्को छँदै छैन भन्नुभयो। तपाईँहरू पनि खोज्नु होला, युट्युबमा भिडियो खोज्न माहिर हुनुहुन्छ, मैले पनि खोजेँ, मैले देखिनँ त्यस्तो घटना। त्यसकारण यो विषयमा इन्टरनेसनल डकुमेन्ट्री पनि बन्दैछ, तपाईँहरूलाई यो जानकारी पनि गरौँ। अर्को कुरा के छ भने यो इन्टरनेसनल कोर्टसम्म पनि यो मामिला जान सक्छ, यहाँबाट भएन भने। मैले ठुलो कुरा गरेको होइन, मैले नेगोसिएसन गरेको छु, राष्ट्रिय मानवाधिकार आयोग जान्छु, प्रेस काउन्सिल जान्छु, हक अधिकारको लागि हर ठाउँमा जान्छु। र अर्को तपाईँहरूलाई जानकारी गरौँ मिडियाका साथीहरू, मिडिया कति शिष्ट भलाद्मी सौम्य हुनुपर्छ भन्ने कुरो तपाईँहरूलाई मैले सिकाउनु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु सरह हो। तपाईँहरूले के आधारमा कुन लाइसेन्स प्राप्त गरेर तपाईँहरूका ती महिलाहरूलाई, त्यो महिलाको विषय तपाईँले लिएर आउनुभयो, झुटो कुरा हो त्यो, म त्यसको खण्डन गर्दैछु, म कहाँ आउनुहोस् न। मैले ती बहिनी श्रेष्ठ बहिनीको एक एक पाई पाई हेमा श्रेष्ठजीको पैसा बुझाएको छु, भिडियो साक्षी छ, रातो पर्दामा छ, रङ्गिनमा छ, उनी आफैले स्वीकारेकी छन्। विनयजीसँग मेरो डिबेट चलिरहँदा धेरै दिन भएको छैन, 15 दिन, र म आफैले यो गडबडी होला भनेर भिडियो बनाएको छु। हेलो टिभीको भाइले त्यो भिडियो खिच्न मान्नु भएन त्यतिखेर, सायद त्यहाँ केही डिजाइन थियो। मिलनजी, मैले भने मिलन भाइ यो भिडियो खिचिदिनुहोस् न भन्दा खिच्नु भएन, मेरो मोबाइलले खिचेर मैले हालेको छु, अहिले फेसबुकमा सेयर गरेको छु। यतिसम्म नाटक नौटङ्की, त्यो पैसा दिएको हो भनेर स्वीकार्न उहाँहरूलाई गाह्रो छ। र अमेरिकाबाट आएको दुईटा पैसा दाइले बल्ल दिनुभएको छ भनेर उहाँले आफ्नो भिडियो रङ्गिन टिभी र रातो पर्दा तपाईँहरू सबैकोमा स्वीकारेको भिडियो पनि छ। म हस्पिटलाइज हुँदाखेरि उहाँले हेमाजीको मुखबाट भनिएको, आज कुन मुखले भन्दै हुनुहुन्छ? र म तपाईँलाई भन्न चाहन्छु, मैले त्यही भएर यिनीहरूले फसाउन सक्छन् है भन्ने आवाज भएर मैले भिडियो बनाएको थिएँ। र ती दुई महिलाको पक्षमा लागेर बोल्ने उहाँहरूलाई अधिकार कुन निकायले दियो क्या? उहाँहरू के हो त? प्रहरी हो, प्रशासन हो, अदालत हो? त्यसले त त्यो गर्न पाउँदैन भन्ने बित्तिकै गुन्डा शैलीमा, आतंककारी शैलीमा, अपराधी शैलीमा, अत्यन्तै क्रूर भएर अमानवीय तरिकाले, दानवीय तरिकाले सभ्य समाजले पचाउनै नसक्ने शब्दहरू, भल्गर भल्गर शब्द प्रयोग गरेर म जस्तो मानिस जसलाई उहाँहरूले दाजु भन्नुहुन्थ्यो, मेरा सबै भाइहरू, मेरा शिष्य हुन लायक मान्छेहरू, मेरो विद्यार्थी हुन लायक, म भन्छु पढाइ बिग्रिएको छ भने पढ्नुहोस्, विदेश जान असफल हुनुहुन्छ भने स्वदेशमै केही गर्नुहोस्। तर सभ्य समाज आज के भनिरहेको छ समाजले? ठिक छ, म प्रशंसाको भोको छैन, मेरो आलोचना गरे हुन्छ, मेरो कमजोरी छ भने स्वीकार्छु, मैले भनेको छु एउटा कमजोरी मैले स्वीकारेर आइसकेँ, तर तपाईँहरू कमजोरी स्वीकार्ने कि नस्वीकार्ने? म भन्छु, म अनुहार हेर्दिनँ, म युट्युबर मिडिया भनेर चिन्दिनँ साथी हो। म 95% महान मिडियाकर्मीलाई अहिले पनि स्यालुट गर्छु। 5% को कारण एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जा बन्यो, त्यसमा तपाईँहरू आत्मालोचित हुनुभयो, तपाईँहरू महान हुनुहुन्छ। र म भन्न चाहन्छु मिडिया इथिक्स, तपाईँहरूलाई अर्को कुरा पनि भन्छु, सन्तोष भाइ र कमल भाइले त हामीले हातपातै गरेको छैन भनेर तपाईँहरूले सुन्नुभयो। पहिला भनेको जब फुटेज आयो नौडारी फत्रकै गलो ओठ तालु खङरङै सुक्यो। र आज उहाँ त इन्साफको कुरा गर्नुहुन्छ नि, आज उहाँहरू के भन्दै हुनुहुन्छ, हामीलाई माफ गरिदिनु न, कति सजिलो। त्योभन्दा अगाडि मैले भनेको थिएँ दुईवटा आपराधिक प्रकारका भिडियो हटाउनुहोस्, उहाँहरूले गर्नु भएन। र आज त्यो ठाउँमा पुण्य गौतमले उहाँहरूलाई त्यसो गरेको भए उहाँहरू माफ गर्नुहुन्थ्यो। तपाईँ म हेर्नुहोस्, मेरो त्यहाँ भाइ दाई दिदी बहिनी जोसुकै होस्, महिला होस् कि जोसुकै होस्, एउटा जनआन्दोलनको घाइते, बैशाखी टेकेर हिँड्ने घाइते, क्यान्सर पीडितले 5000 पायो भनेर आगो भएर त्यो 5000 दिने जस्मिन बहिनीले मलाई फेरि म्यासेज गर्नुभएको छ। त्यस्तो असहाय अपाङ्ग क्यान्सर पीडित जनआन्दोलनको घाइतेले बिचरा 5000 औषधिको लागि खर्च गर्यो भनेर ती श्रेष्ठ बहिनीले उचालेका यी सारा साथीहरूले मलाई भिक्टिम गरे। नरनाथजीलाई मैले ल्याइदिएँ। यो हावादारी कुरा गर्ने नरनाथजी आफै योग्य हुनुहुन्छ।
उजुरी हालेर आउँदैछु म गौशाला विरुद्ध प्रहरी कार्यालयबाट।
के भनेर हाल्नुभयो?
त्यो त त्यही हो, गाली गलौज दुनियाँ दिवाना पैसा खाएको त अब कहाँ मैले डलर कति खाएँ उहाँको, कति घर जग्गा पनि बेचेर दिनु मलाई सहयोग उजुरी दिएर आएको म भर्खर दिएर आउँदैछु।
तपाईँको उजुरी लिनुभयो उहाँ गौशालामा? हिजो चाहिँ हेमा श्रेष्ठ विरुद्ध
उजुरी छैन, उजुरी छैन। मोबाइल
हजुर मोबाइलमा छ, मोबाइलमा मैले लिएर आएको छु।
उजुरी लिन पाएन आज लिनुभयो।
हजुर
हिजो चाहिँ हेमा श्रेष्ठ विरुद्ध उजुरी लिन नमानेको अवस्था थियो, आज चाहिँ लिनु हो।
होइन, हिजो अलिकति त्यहाँ भिडभाड हुनाले पनि अलिकति अशक्त अपाङ्ग मान्छे तपाईँलाई अलिकति समय लिएर नि गरौँला भन्ने कुराहरू उहाँले गरेपछि मैले त्यही तरिकाले आज गम्भीर रूपले चाहिँ दिएर आएको छु। समय पनि अलिक के हुन्छ भने अलिकति उहाँको स्वास्थ्य उपचारतिर लाग्यो क्या।
के छ पढेर सुनाइदिनु।
सबभन्दा कुरा यसरी बुझ्नु नि तपाईँहरू, अपाङ्ग घाइते जुन नरनाथ गौतमले चाहिँ उहाँलाई लिएर उपचार गराएर अनि त्यहाँ जहाँ जहाँ रात परिहाल्यो, एउटा समय हुन्छ, एउटा प्रविधि हुन्छ, सब समयले नै नभ्याएपछि कसरी हुन्छ, भ्याइएन पछाडि। अनि अहिले चाहिँ आज अनुकूल मिलाएर चाहिँ तपाईँले राम्रोसँगले निवेदन हाल्नु लिएर आउँदैछौँ। अब त्यही हो, मैले जाने जहाँसम्म हिजो अपमान भयो, जुन महाराष्ट्र महानायक अमेरिका पूर्व राष्ट्रपतिले पनि पुण्य गौतम कस्तो हुन् समाजमा एउटा तपाईँको समाजमा एउटा अभियन्ता कस्तो किसिमले गर्दैछन् हो नि।
ए उहाँले भन्न खोजेको चाहिँ यसमा भ्रम नरहोस्, जिम्मी कार्टर नामक अमेरिकी पूर्व राष्ट्रपति निर्वाचनको पर्यवेक्षण गर्न आउँदा 33 दलको तर्फबाट मैले पनि भेट्ने मौका पाएको थिएँ। हाम्रा त्यतिखेर 33 दल अभियान थियो, राजनीतिक अभियान, त्यो भन्न खोज्नु भएको। तपाईँ मूल मुद्दामा जानु।
मूल मुद्दा त्यही हो। मैले सुन्न,
तपाईँले हालेको उजुरी एकचोटि पढेर सुनाइदिनुहोस्।
आजको उजुरी त्यही त हो त। मेरो उजुरी जुन मेरो चाहिँ तपाईँको अब तपाईँको चाहिँ हेर्दैछु म है, आजको चाहिँ मूल उजुरी भनेको
निवेदक नरनाथ गौतम भनिएको मलाई पनि थाहा छैन, उहाँले उजुरी हाल्दा हाल्नुभएछ, आउनुभएछ, यो विषयमा मलाई पनि थाहा छैन।
मैले अरूलाई सोधेर हाल्नुपर्छ, म आफ्नो तरिकाले हालेँ। मैले एउटा चाहिँ अर्को मोबाइलबाट पनि खिचेको थियो भने क्या मैले मोबाइल चाहिँ,
अनि उहाँले त्यो उजुरीमा चाहिँ म माथि गाली गलौज भयो, म माथि अब एकदमै गाली गलौज तथा हातपात गर्न खोजेको भन्नुभएको छ उहाँले।
हजुर त्यो त त्यही हो।
र त्यसपछि उहाँले ठाडो उजुरी दिनुभएको छ र यो बकैदा ल्याप्चे गरिएको छ, सही छापसहित उहाँले गर्नुभएको छ। जसरी मैले हिजो निवेदन दिएको थिएँ त्यही शैलीमा उहाँले दिनुभएको छ। र यो ठाडो उजुरीको आधारमा उहाँले अस्ति अब के के भिडियोमा पनि आयो भन्नुभएको छ, रुँदै गुनासो गर्नुभएको छ।
उहाँले त्यो भन्नुभयो। अब यस्तो हुन्छ, मैले त अब आएर माफी माग्ने त माफी मैले होइन, कानुनले गर्ने कुरा हो।
त्यसको कानुनी प्रोसेस अगाडि बढ्छ।
किन अपाङ्ग हो नि त, हामी घाइते हो नि, अपाङ्गमाथि दुर्व्यवहार गर्न मिल्छ? अपाङ्गलाई त उल्टै हात हाल्ने बित्तिकै सिधै चाहिँ जन्म कैद जान्छ। यो पनि कानुनमा लेखिएको छ, संविधानमा लेखिएको छ। अपमान गर्न मिल्छ? कहिले खाएँ नरनाथ गौतमले हेमा श्रेष्ठको बनाएको के छ भने, नरनाथ गौतम म भिआइपी स्ट्यान्डर्ड, म एउटा पीडित मान्छे, बाहिरबाट भित्रबाट सम्पूर्णबाट अब सहयोग नआउने भयो, अब मेरो सहयोग चाहिँ अपाङ्ग घाइते, यो घाइते भन्दै पैसा खाने हो भनेर उहाँको एउटा मनसाय त्यो भयो। र भोलि अब घाइते भयो भनेर सहयोग खाने भयो, अब चाहिँ यसलाई पनि अब कहाँबाट तानेर चाहिँ खाल्टामा हालौँ अनि भएभरका सहयोग चाहिँ मैले खान पाऊँ भन्ने उहाँको एउटा उद्देश्य छ। म चाहिँ नरनाथ गौतम सधैँ पशुपति नाथ मन्दिरको छेउमा बसेर भिख मागेर खाओस् भन्ने उहाँको एउटा मनसाय छ। म त्यस्तो खालको मान्छे होइन,
अर्को कुरा भ्रम नपरोस् वा श्रम गर्न सक्नुहुन्न, दुईटा गोली लागेको छ र उहाँ घाइते हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ, जनआन्दोलनको घाइते हो, उहाँले श्रम गरेर खान सक्नुहुन्न।
श्रम गर्न सक्छु।